उपस्थित हुनुभएका प्रदेश नम्बर 1, 2, 3 सबै अगुवा पास्टरहरू जतिजना उपस्थित हुनुहुन्छ सबैलाई जय मसीह। अनि मेरो गवाई, जीवन गवाई धेरै नै लामो छ, तरै पनि म छोटो भन्न चाहन्छु। अनि म पहिला एनसेफ मण्डलीमा नै थिएँ। लगभग मैले 17 वर्षसम्म चाहिँ सेवकाई गरिराखेको थियो एनसेफ मण्डलीमा। हाम्रो पास्टर एलिया प्रधानद्वारा नै मैले शिक्षा लिएको थिएँ। ओएम ट्रेनिङमा पनि जोनाथन योन्जनबाट पनि मैले 9 महिनाको लिडरसिप ट्रेनिङ पनि लिएको। एनसेफ मण्डलीमा यसरी नै सेवकाई गर्दै जाने क्रममा आजभन्दा लगभग 17 वर्ष अगाडिको कुरा, मलाई चाहिँ त्यहाँनिर हाम्रो विश्वराज भाइ यहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, हामी त्यहाँ एउटै मण्डलीमा थियौँ। अनि हाम्रो केफा सर पनि हुनुहुन्छ, उहाँ केफा सर त्यो बेलामा सानै हुनुहुन्थ्यो। अनि त्यहाँनिरको जब हामी चर्चमा बसिराखेको क्रममा अनि अचानक हाम्रो साइलो सर चाहिँ त्यहाँ आउनुभयो अनि सुसमाचार प्रचारहरू गर्नुभयो। अनि त्यो बेलामा चाहिँ मैले चाहिँ साइलस सरलाई के भन्यो भने, हजुरले हामीलाई चाहिँ सेवकाईको लागि, वचनको लागि सुनाउनु पर्ने आवश्यकता छैन, किनभने हामी पोख्त छौँ, हामी जान्ने छौँ, मैले वचन पढ्न जानेको छ, येशूलाई विश्वास गरेको छ, अब हजुरले हामीलाई यहाँ सुनाउनु पर्ने आवश्यकता छैन, किनभने जहाँ तपाईँले जानुहोस्, जहाँ अन्तै जानुहोस्, जहाँ येशू ख्रीष्टको बारेमा सुनेको छैन, बुझेको छैन, त्यहाँ जानुहोस्, त्यहीँ सुनाउनुहोस्, हामीलाई सुनाउनु पर्ने आवश्यकता छैन, हामी जस्तो छौँ त्यसैमा ठिक छौँ भनेर भनेको साइला सरसँग। अनि साइला सरले के भने, तिमीहरू चाहिँ प्रार्थना गर्नुहुन्छ, गोलमलमा गर्नुहुन्छ, अनि तिमीहरूको परमेश्वर चाहिँ गोलमलको परमेश्वर भने। अनि मैले भने, यत्रो पृथ्वीमा भएका मानिसहरूले प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर पाइराखेको छ भने मेरो परमेश्वर कसरी गोलमलको भयो? गोलमलको भयो भने प्रार्थनाको उत्तर नपाउनु पर्ने हो। अनि यही प्रार्थना, यही कुराहरूमा चाहिँ हामी 2 घन्टासम्म डिस्कस भयो क्या सरसँग। अनि पछि मैले चाहिँ के भयो, अनि त्यस पछाडि म मेरो चाहिँ कान्छी छोरी भर्खर काखमा दुध खाँदै थियो, अनि त्यो चर्चबाट चाहिँ हामी चाहिँ निस्केर गयो कि हाम्रो पास्टर चाहिँ झुटो शिक्षामा गयो भनेर चाहिँ हामी चाहिँ सब निस्केर अन्त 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 गएको थियो, अन्त अन्तै चर्चमा त्यसरी बासट्ट भएर छरिएर गयो, त्यो मण्डली छोड्यो। पछि लास्टमा हामी फेरि सेवकाई गर्ने क्रममा यसरी खरङ्गातिर आएर सानो झुन्डा चलाइरहने क्रममा चाहिँ त्यहाँ आइपुगेपछि चाहिँ के भयो त भने साबतलाई नै पालना गर्नुपर्छ भन्ने कुराहरू बुझेपछि त्यहाँनिर साबतको बारेमा अनि हामीले शिक्षाहरू सिक्ने क्रममा सङ्गति बस्दै जाने क्रममा चाहिँ फेरि पनि अनि साबतलाई पालना गर्ने, अन्त अन्तबाट चर्चको लागि कुराहरू आउने जाने, अनि चर्च त बनाइदिन्छु भने तिमीहरूलाई साबतलाई पालना गर्न छोड, अनि हामीले चर्च बनाइदिन्छु भने, अनि त्यस्तै धेरै पास्टरहरू आयो। अनि हामीले चाहिँ साबतलाई अनि पालना गर्न नछोड्दैनौँ, बरु तपाईँहरूको चर्च चाहिँदैन, तपाईँहरू हाम्रो घरमा आउनु पर्दैन, हामी यस्तै कुराहरू गर्दै पछि मलाई चाहिँ दिपक भाइ, रमणटारको दिपक भाइले चाहिँ हाम्रो सरको नम्बर दिनुभयो। अनि मैले सरलाई डाइरेक्ट फोन गरेँ, सर हामी चाहिँ साबतलाई पालना गर्छौँ अनि म हजुरलाई भेट्न चाहन्छु भनेर यसरी सरलाई कुरा गरेपछि सरले आउनुहोस् भन्नुभयो। अनि मनकुमारीतिर हामी चाहिँ डाइरेक्ट यहाँ आएर अनि सरसँग भेटेर पछि जब साबतको बारेमा कुरा बुझेपछि अहिले म एसडिएमा एउटा विश्वासी भएर एसडिएको एउटा टिममा सहभागी भएर अनि मिसनरी फिल्डको काममा काम गरिराखेको छु। हस्त सबैलाई जय मसीह।